सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, यानि कि नकटाइकन हेरिबक्सला, जहाँ समस्याको समाधान गर्नका निमित्त यो भिडियो लिएर आइसकेको छु म। जुनसुकै औँसीका लागि पनि काम गर्ने र जुनसुकै औँसीका लागि पनि कामका लागि अति उत्तम र हजुरको घरमा अशान्ति छ भने, जग्गा बिक्री भएको छैन, व्यापार हुँदैन भने पनि अब पौषे औँसीको दिन यो काम गर्नुहोस्। श्रद्धालु भक्तजन, 2082 साल पुस महिनाको 4 गते हो पौषे औँसी। पुस महिनाको 3 गते र 4 गते जय होस टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा आउनका लागि हजुरको समस्या के हो, त्यो समस्याको समाधान सहित नाम टिपाउनका लागि आजैदेखि बगेको नम्बरमा टेलिफोन गरेर नाम एन्ट्री गर्नुहोला। कुनै पनि शुल्क लाग्दैन। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो पौषे औँसीको पावन अवसर हो। श्रद्धालु भक्तजन, घरमा झगडा भएको भइ गर्छ भने यो 3 गते र 4 गते 12 घन्टासम्म अखण्ड बत्ती बालेर तान्त्रिक विधिबाट, वैदिक विधिबाट विशेष पितृसूक्त पाठ, वेदका मन्त्रहरू गुन्जाएर 3600 बत्ती बालेर बृहत कार्यक्रम हामी गर्दैछौँ। जुन कार्यक्रममा सिद्धि र साधना गरेको एउटा अक्षता हुन्छ। त्यो अक्षता घरमा लगेर जहाँसुकै छर्किने। बाबु नानी पढ्दैनन्, पढाइमा पनि बाधा र अवरोध छ भने किताबमा पनि के गर्ने, चामल छर्किदिने र घरमा जहाँसुकै आफू सुत्ने कोठामा अथवा चाहिँ हजुरको चाहिँ किचनमा, हलमा जहाँसुकै छर्किने। लागु लगन कुनै पनि नराम्रो चिज, छेद भेद जे भए पनि त्यो दूर हुन्छ। र अर्को कुरा छ, जग्गा बिक्री भएको छैन, जग्गा बिक्री नभएर वाक्क दिक्क हुनुभएको छ, सबै कुरा मिल्दो जुल्दो छ हैन, अब पैसाको कुरा पनि मिलो, सबै कुरा मिलो, जग्गा पनि राम्रो छ, सबै कुरा ठिक छ, केहीमा पनि कमी छैन, तर जग्गा बिक्री हुन खोज्छ, लास्टमा गएर बिक्री हुँदैन, बिचमा अवरोध र बाधा हुन्छ भने एउटा कालो बुटी हुन्छ। जुन कालो बुटी हामी तपाईँलाई 3 गते दिन्छौँ। 3 गते जय होस टेलिभिजनको कार्यालयमा मन्त्र सिद्धि हैन, वेदका मन्त्र, तान्त्रिक मन्त्रहरू सबैलाई गुन्जाएर त्यसलाई सिद्धि गरेर पितृदेवता गुरुमुखी भगवती कालीप्रति नमन गरेर साधना गरेर हामी बुटी दिन्छौँ। त्यो बुटी लिनका लागि हजुर कहिले आउनुहोला त भन्दाखेरि पुस महिनाको 3 गते आउनुहोला। जुन त्यो बुटी लगेर तपाईँले के गर्ने, आइतबार, मङ्गलबार या शनिबार बेलुका सन्ध्याकालमा 7-8 बजे कसैले नदेख्ने गरी जहाँ जग्गा छ त्यो जग्गामा खाल्टो खनेर पुर्दिने। पुर्दिसकेपछि के हुन्छ, त्यो तपाईँको चाहिँ 1 महिना, 3 महिना, 15 दिनमा, एक हप्तामा के हुन्छ, बिक्री हुन्छ। सन्ध्याकालमा साँझमा हजुरले चाहिँ के गर्ने भन्दा जुन बुटी हुन्छ त्यो बुटी हामीले दिएको बुटी खाल्टो खनेर आफ्नो बिक्री नभएको जग्गामा लगेर के गरिदिने, गाडिदिने हो। श्रद्धालु भक्तजन, अर्को छ घरमा तपाईँको चाहिँ व्यापार छ, जस्तै पसल छ अथवा चाहिँ होटेल छ अथवा किनार पसल छ, कम्प्युटर पसल छन्, जे पसल छन्, तर सबै कुरा ठिकठाक छ। पहिला मारामार व्यापार हुन्थ्यो, तर अहिले आएर व्यापार भएन। व्यापारमा घाटा, समस्या, बाधा, अवरोध र समस्या उत्पन्न भयो भने हामी यसका लागि चाहिँ एउटा पहेँलो बुटी दिन्छौँ। जुन पहेँलो बुटी लगाएर हजुरको व्यापार बिजनेस यानि कि पैसा राख्ने घरमा लगेर यो बुटी राखिदिनु होला। बिहान बेलुका पूजापाठ गर्दाखेरि धुप बालेर यो बुटीलाई घुमाइदिनु होला। लागु लगन, कसैका नजर, तुनामुना, दुष्ट आत्माहरू लागेको छ, दुष्ट आत्माले दुःख दिएको छ, नजर लागेको छ, छेदभेद लागेको छ भने यो समस्या दूर हुन्छ। एक त बाबु नानी नपढ्ने समस्या पनि दूर हुन्छ। अझ भनौँ, घरमा तर्साउने, छोप्ने, काम्ने, ढल्ने, बरबराउने, खानेकुरा चाहिँ तपाईँको नमिठो हुने, खानेकुरामा कुनै पनि तपाईँको चाहिँ स्वाद नआउने, खानेकुरा नमिठो हुने, राति तर्साउने, छोप्ने, बरबराउने, न्याक नआउने, यस्तो समस्या पनि हजुरको घरमा छ भने जुन फुकेको चामल हुन्छ त्यो फुकेको चामल लगेर के गर्ने त भन्दाखेरि घरमा लगेर जहाँसुकै छर्किदिने। जुन फुकेको चामल हुन्छ घरमा लगेर जहाँसुकै छर्किदिने, त्यो चामल छर्किसकेपछि यो लागु लगन पनि दूर हुन्छ। र अर्को हामी एउटा धुप दिन्छौँ। जुन धुप हुन्छ घरमा तपाईँको एउटा धुपरोमा हाल्ने, धुपरोमा हालेर कपुरबत्ती हाल्ने, कपुरबत्ती बालिदिने, साँझमा जहाँसुकै घुमाएर पसलमा पनि घुमाउने, घरमा पनि घुमाउने, चोखो ठाउँमा राखिदिने। जस यति काम गर्नाले लागु लगन, छेद भेद, तुनामुना सबै कुरा दूर हुन्छ। आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हर कार्यमा जे काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ, कुलपितृको आशीर्वाद वर्षिन्छ। श्रद्धालु भक्तजन, व्यापार नभएमा, जग्गा बिक्री नभएमा, बाबु नानीमा पढाइमा समस्या भएमा र घरमा तर्साउने कामले छोप्ने भएमा 2082 पौष महिनाको 4 गते यो काम गर्नुहोस्। जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोस्, निःशुल्क औषधि उपचार पाइन्छ, कुनै पनि शुल्क लाग्दैन। काम्ने छोप्ने बरबराउने ढल्ने रोगको पनि विशेष उपचार हुन्छ। 2 दिनसम्म शिविर बस्नेछ, विशेष औषधिहरू पनि पाइनेछ। हो श्रद्धालु भक्तजन, यो पावन अवसर हो। हजुर र हजुरको परिवार नछुट्नुहोला, यो अवसरमा आउनुहोला, औषधि उपचार गर्नुहोला। विशेष महत्त्वपूर्ण कुराको जानकारी तपाईँ सामु राखेँ। अति महत्त्वपूर्ण भिडियो, हजुर र हजुरको परिवार कोही नछुटौँ, यो महत्त्वपूर्ण कार्यक्रममा जुटौँ। यस कार्यक्रमबाट बोल्न त धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा भगवती आचार्य, मणि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।